नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हामी यति बेला आदरणीय साथीहरू, तपाईँ हामीलाई एफएम रेडियो स्टार 95.3 मेगाहर्जको विद्युत तरङ्ग मार्फत सुदूर मध्यपश्चिमका अधिकांश भूभागमा सुन्दै हुनुहुन्छ भने यसै गरी परिवर्तनको सम्वाहक YouTube channel red star TV मार्फत हामीलाई विश्वभर हेर्नु पाउँछ। सधैँ जसो आज पनि तपाईँहरूका माझमा म आइपुगेको छु, तपाईँको साथी बसन्त जैसी। हामी प्रत्येक दिनको बसाइमा तपाईँहरूका माझमा समाजमा हुने गरेका हरेक खाले विकृति विसङ्गतिको भण्डाफोर गर्छौँ र सँगसँगै समाजमा भएका प्रेरणादायक कामहरू जसले तपाईँको जीवनमा पनि सकारात्मक प्रेरणाहरू दिउन्, हामी ती घटनाहरूलाई पनि तपाईँका माझमा प्रस्तुत गर्ने गर्छौँ। आजको बसाइमा हामी नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा केन्द्र टिकापुरको कार्यालयमा छौँ र हाम्रो अगाडि तपाईँ देखिरहनु भएको छ, हाम्रो स्क्रिनमा हुनुहुन्छ हिमांशु कुमार यादव, कार्यालय प्रमुख, नेपाल विद्युत प्राधिकरणको कार्यालय प्रमुख, टिकापुरको कार्यालय प्रमुख हुनुहुन्छ।
नमस्कार,
तपाईँहरूले देख्नु उहाँले हामीलाई एकदमै स्वागत गर्नुभएको छ र विशेष गरी यो कार्यालयबाट सेवाग्राहीहरूले कस्तो कस्तो अवस्थामा झन्झटहरू बेहोर्नु परेको छ कि छैन, वास्तवमा सेवाग्राहीले नेपाल सरकारको स्वामित्वमा पूर्ण स्वामित्वमा रहेको यो कार्यालयबाट आफूले पाउनुपर्ने सेवाहरू सहज ढङ्गले पाएका छन् कि छैनन् र अहिलेसम्म हाकिम साहब हाम्रो कार्यालय प्रमुख अहिले यो आएको केही समय मात्र भएको छ, यो अवधिमा यो कार्यालयको अवस्था के छ, आज यो विषयमा सटिक सार संक्षेपमा कुरा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहाँलाई पुनः मैले स्वागत सहित नमस्कार गरेँ हाकिम साहब।
धन्यवाद धन्यवाद।
हामीलाई सरस्वती नयाँ पनि हुनुहुन्छ क्या र यो कार्यालयको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो श्रोता साथीहरूलाई, दर्शक महानुभावहरूलाई।
यो वितरण केन्द्रको एरिया तपाईँको लम्की, भजनी र जोशीपुर थियो पहिले। पछि भजनी चाहिँ नयाँ शाखा भएदेखि जोशीपुर चाहिँ लगभग चाहिँ भजनीमा गएको छन् होइन। अनि हाम्रो चाहिँ अहिले चाहिँ लम्की चाहिँ हामीसँग र टिकापुर चाहिँ दुईवटा चाहिँ हामीसँग यहाँ कार्यालय छन् दुईवटा।
यो तपाईँको सरदर ग्राहक सङ्ख्या कति तपाईँको?
ग्राहक सङ्ख्यामा लगभग 35,000 थियो पहिले होइन। अनि सामुदायिकको पनि लगभग 35,000 हाराहारीमा छन्। त मोटामोटी 70, 65, 70 हजारको हाराहारीमा ग्राहक छन् होइन। तर अहिले के भयो भन्दाखेरि भजनी चाहिँ अलग शाखा भएपछि लगभग 10,000, 8देखि 10,000 जति ग्राहक चाहिँ नि मैले सुनेअनुसार चाहिँ त्यसमा भजनीमा वितरण केन्द्रमा जाँदैछन्।
यो छ नि विद्युत प्राधिकरणको सबैभन्दा ठुलो समस्या भनेको बक्यौता रकम हुन्छ।
हो।
अब यो बक्यौता रकम तपाईँको कार्यालयमा पनि विगतदेखिको रोग हो यो, अहिले यसलाई यहाँले कसरी न्यूनीकरण गर्ने बाटोतर्फ अगाडि बढ्दै हुनुहुन्छ?
अब बाँकी बक्यौता मान्छेले त हुन त तिर्नुपर्ने हो होइन। म सबै ग्राहकवर्गलाई के भन्छु भने सबैजनालाई अनुरोध छ मेरो, बाँकी बक्यौता चाहिने एउटा के छ भने त्यो तिरिदिनुहोस्। किन भन्दाखेरि अब बिजुली बालेपछि हामीले कुनै चिज उपयोग गरेपछि त्यसको चाहिँ हामीले चाहिँ जे हुन्छ त्यो तिर्नुपर्ने हुन्छ। त्यही कारणले आफूले बिजुली बालिसकेपछि पैसा तिर्दा चाहिँ कुनै यसमा लाज सङ्कोच मान्नु हुँदैन। र हामीले चाहिँ त्यो लाइन काट्न चाहिँ हामी चाहिँ अब जसको चाहिँ बाँकी बक्यौता बढी हेर्छौँ हामी उसको लाइन चाहिँ पहिले काट्छौँ हिसाबले। र उहाँहरूले पनि कष्ट गरेर चाहिँ दुःख नमानेर चाहिँ पैसा चाहिँ आएर तिर्दिनु होला।
कति जति बक्यौता छ भन्न मिल्छ हामीलाई? पर्सेन्टमा भने पनि हुन्छ।
पर्सेन्ट कति छ गर्नु? 2 करोड बक्यौता छ, 2 करोड जति बक्यौता रहेछ अरे हाम्रो एकाउन्टेन्ट साहबले भन्नुभएको होइन। अब सरकारी अफिसहरू त्यसमा अब ग्राहकहरू पनि होला, कन्ज्युमरहरू होइन। तर म सबैलाई के अपिल गर्दछु भने सबैजना चाहिँ पैसा चाहिँ तिर्दिनुहोस्। किनभने
अब यो रोग छ नि हाकिम साहब, तपाईँको 2 करोड भने चान्चुने रकम होइन। 2 करोड तपाईँको विशेष गरी बढी जसो सरकारी अफिसहरूमै छ भन्ने छ, यसलाई सरकारी कार्यालयले किन अटेर गरेको यो पैसा तिर्नका लागि?
अब सरकारी कार्यालयमा सबैमा बजेट त आउँछन् हेर्नुहोस् होइन। अब उहाँहरूले किन चाहिँ तिर्नुहुन्न त्यो पनि मलाई थाहा भएन। अब मैले खास चाहिँ नयाँ आएको हो होइन। अब सरकारी अफिस नै हो भने किन गर्नु मलाई थाहा छैन अहिलेसम्म होइन। अब उहाँ स्टाफहरूले भनेअनुसार हो, म चाहिँ अहिले चाहिँ त्यो सबै हेर्छु होइन। त्यसै तर जसको पनि भयो सरकारी अफिस होस् या जेनरल जनता ग्राहकको होस् होइन, पैसा चाहिँ तिर्दिनु होला तपाईँहरू। मेरो चाहिँ रिक्वेस्ट छ।
कति पर्सेन्टले घटाउनु भएको छ अहिले?
हाम्रो त अहिले बक्यौता चाहिँ आइरहेका छन्, अहिले
अहिले तिर्ने क्रम जारी छ।
तिर्ने क्रम जारी छ।
अब यो छ नि तपाईँको यो जुन अहिले कार्यालयको प्रमुख हुनुहुन्छ यहाँ टिकापुरमा, यहाँ चाहिँ मिटरको सबैभन्दा धेरै गुनासो सुनिएको छ तपाईँको सेवाग्राहीको। हिजो भर्खरै मात्रै पनि हामीले लम्कीमा कुरा गरेका थियौँ, लम्कीका सेवाग्राहीसँग कुरा गरेका थियौँ, टिकापुरमा पनि कुरा गरेका थियौँ। चैत्रदेखि निवेदन दिएको अहिलेसम्म मिटर पाएको छैन भन्नुभएको छ। लामो समय अब मङ्सिर लागिसक्यो, अहिलेसम्म मिटर पाउनु भएको छैन। यो खास समस्या के हो भनिदिनुहोस् त।
यो समस्या पहिले चाहिँ मिटर चाहिँ अलि उपलब्ध थिएन, अलि गाह्रो थियो। हाम्रो के टेन्डर प्रक्रिया हुन्छ, टेन्डर प्रक्रियाबाट विदेशबाट आयात हुन्छन् होइन मिटर। त्यो त्यसमा चाहिँ अलिकति के विभिन्न कारण, कुनै कारणवश होला, विभिन्न कारणवश चाहिँ नि त्यो ढिलो भएको हुन सक्छन् होइन। तर हामी चाहिँ अहिले हिजो पनि हाम्रो करिब 150 मिटर आएको छ होइन। हामी चाहिँ जसले चाहिँ पहिले पैसा तिरेको छ पहिले उहाँहरूलाई हामीले पहिले, त्यसपछिलाई, र कोही चाहिँ विशेष चाहिँ उसलाई जरुरत छ भने हामी तत्काल पनि उपलब्ध गराइदिन्छौँ होइन। त्यही कारणले यो चाहिँ नि अब चाहिँ चाँडै चाँडै भइरहेछ,
यो मिटरको समस्या समाधान हुन्छ।
चाँडै हुन्छ हजुर।
अब तपाईँको छ नि यो कार्यालय हाताभित्रै पनि तपाईँको चाहिँ 200देखि 500 रुपियाँ दिनेहरूलाई चाहिँ मिटर चाँडो दिने अनि पैसा नदिनेलाई चाहिँ तपाईँको चाहिँ मिटरै नदिने भन्ने गुनासो पनि गरे सेवाग्राहीले। हामीले त्यो भिडियो पनि हामीले राखेका छौँ।
म सबै मलाई त यो कुरा थाहा छैन होइन। अब यदि कसैले कसैसँग पैसा मागिरहेछ भने चाहिँ त्यो म सिधै के भन्छु, मलाई आएर सिधै भन्नुहोस्, म त्यतिखेर त्यो स्टाफले के गर्नुपर्छ म तुरन्तै त्यतिखेर गरिनु। फेरि के म पनि अलि चाहिँ त्यो त्यस्तो कुरा म पनि लुज चाहिँ छैन।
अब यो सहकारीहरू पनि यहाँको मातहतमा छन्।
छन्
कति सहकारी छन् यो तपाईँको कार्यालय अन्तर्गत?
करिब 150 जति छन् होइन, 180 जति छन् अन्दाजी, 180 जति छन्।
180 सहकारी छन्। यो सहकारीसँगको तपाईँ सहकारीले कसरी यहाँहरूसँग सहकार्य गरेर काम गरिरहेछन्, उहाँहरूको प्रक्रिया के हो?
उहाँहरूको प्रक्रिया तपाईँको यहाँ चाहिँ त्यो के केआरइपी भन्ने थियो, कैलाली कञ्चनपुर रुरल इलेक्ट्रिफिकेसन प्रोजेक्ट भन्ने थियो, डेन्डाले गरेको थियो, डेन्डा भन्ने छ। उहाँहरूले त्यो सबै पोल तार सबै गरिदिनु भएको छ होइन। संजोगले म पनि केकेआरइपीमा केही दिन काम गरेको पनि हो, 7 महिना जति अतरियामा बसेको थिएँ होइन। त्यही कारणले अब त्यसपछि उहाँहरू चाहिँ गइसकेपछि उहाँहरूले हस्तान्तरण गरेको छ सामुदायिकहरूलाई। अब उहाँहरूले के गर्नुहुन्छ भने अब मिटर चाहियो भने हामीसँग चाहिने मिटर लिनुहुन्छ होइन, उहाँहरूले सबै फर्म आफै भर्नुहुन्छ, मिटर चाहिँ लिएर जानुहुन्छ होइन। त्यसपछि तपाईँको यदि 11 केबी हुन्छ, 11,000 लाइन भन्छ, हामी एसटी लाइन भन्छौँ होइन। 11,000 लाइन चाहिँ नि बनाउनु पऱ्यो भने हामी गएर बनाइदिन्छौँ होइन, ट्रान्सफर्मरसम्म हामी गरिदिन्छौँ। त्यसपछि चाहिँ एलटी लाइन चाहिँ एलटी लाइनको घरको बत्ती 4 फेज हुन्छ नि, 4वटा 3 फेज भन्छन्, 4वटा तार हुन्छन् होइन। हो त्यो 220 भोल्ट हुन्छ, त्यो चाहिँ नि र 3 फेज मिलहरू पनि हुन्छन्, उहाँहरूले चाहिँ नि आफै गर्नुहुन्छ त्यो। यदि लाइन बिग्रियो भने 11 केबी हामी गरिदिन्छौँ र त्यो बाँकी चाहिँ उहाँहरूले आफै गर्नुपर्ने हो सबै।
तपाईँको यो नेपाल विधुत प्राधिकरण टिकापुर जुन केन्द्र छ, तपाईँको चाहिँ यो सेवा केन्द्र पनि हो, ग्राहकको सेवा केन्द्र पनि हो र वितरण केन्द्र पनि दुवै हो।
हजुर।
अब तपाईँको यो बिचमा छ नि तपाईँको चाहिँ विद्युतमा चुहावट कतिको पाउनु भएको छ अहिले,
विद्युतमा चुहावट चाहिँ नि
कतिको समस्या आइरहेको छ त्यो?
चुहावट त हुन्छन् हेर्नुहोस् होइन। मान्छेहरूले चाहिँ नि म त्यो के भन्छु, चुहावट गर्नु भनेको एउटा पापै हो। किन भन्दाखेरि अब सामान्यतया पसलमा सामान किन्न जानुहुन्छ भने पैसा तिर्नुहुन्छ भनेपछि बिजुली पनि त्यस्तै कुरो हो। बिजुली तपाईँ किन्दै हुनुहुन्छ, बाल्दै हुनुहुन्छ भने किन्दै हुनुहुन्छ, त्यो भनेपछि त्यसको पैसा त तिर्नु त पर्ने हो होइन। त्यही कारणले म सबै जनतासँग अपिल के गर्छु भने विद्युत प्राधिकरणको जति बत्ती बाल्नुहुन्छ भने हजुरहरूले पैसा चाहिँ त्यो युनिट जति उठेको हुन्छ त्यो हजुरले चाहिँ काउन्टरमा आएर तिर्दिनुहोस्।
अब यो गुनासोको कुरामा यहाँले भन्नुभयो मैले त्यस्तो पाउने बित्तिकै म त्यो कर्मचारीलाई कारवाही गर्छु, त्यस्तो सेवाग्राहीले यदि तपाईँ कहाँ आएर उजुरी गऱ्यो भने तपाईँ कारवाही गर्नुहुन्छ।
एउटा गर्छु।
अब अर्को गुनासो के छ भने मिटर ल्याउन आयो, मैले अघि नै पनि भने यहाँलाई चैत्रदेखि निवेदन दिएको छ, बारम्बार धाएका छन् मान्छेहरू, घर अँध्यारोको अँध्यारै छ, यसो जेनतेन गरेर दुःख जेलो गरेर तपाईँको चाहिँ घर बनाएको छ, अर्का घरबाट चाहिँ लाइन ल्याएर बत्ती बाल्नुपर्ने अवस्था छ। भर्खरै पनि हिजो हामीले केही कुरा गरेका थियौँ। अब त्यस्तो अवस्था उहाँहरूको चाहिँ एउटा एकापट्टि गुनासो त्यो छ। अर्कोपट्टि तपाईँको चाहिँ जबसम्म केही कर्मचारीलाई तपाईँको चाहिँ टेबल उनीबाट खुवाइँदैन तबसम्म चाहिँ हामीले पाउँदैनौँ, मिटरै पाउँदैनौँ, मिटर भए पनि हामीलाई मिटर छैन भनेर टारिन्छ भन्ने गुनासो छ। अब कतिपयलाई चाहिँ 2 बजेपछि आउनु भनसुनको आधारमा, सोर्सफोर्सको आधारमा हुने मान्छेहरूलाई चाहिँ 2 बजेपछि आउनु तपाईँ मिटर लिन भनेर भन्ने पनि गरिरहेको छ अरे, कार्यालय समयमा नआउनु होला, 2 बजेपछि आउने भन्ने आउनु होला भन्ने गरिरहेको छ अरे। अब त्यो कर्मचारी तपाईँ पत्ता लगाएर कारवाही गर्नुहुन्छ?
कारवाही नगर्ने कुरो हुँदैन होइन। मेरो भनाइ के छ, मैले अघि नै प्रश्न भनिसकेँ, के भन्दाखेरि यदि कुनै ग्राहकलाई स्टाफले यदि सिस्टममा छैन र तपाईँले पैसा दियो भने तपाईँको काम हुन्छ भनेर भनिरहेको छन् भने त्यो ग्राहकलाई म के भन्छु भने मसँग तुरन्तै आएर भन्नुहोस्, म तुरन्तै त्यो स्टाफलाई बोलाउँछु, त्यो कारण के हो म बुझ्छु। यदि त्यो ग्राहककै गल्ती छ भने कुरा छैन, अर्कै कुरो हो। यदि स्टाफको गल्ती छ म तुरन्तको तुरन्त कारबाही प्रक्रिया अगाडि बढाउँछु तुरन्त।
अब यो छ नि, यो जुन बाहिर सुनिन आएका कुराहरू छन्, अब पुष्टि होला नहोला, भोलि तपाईँ पनि लाग्नु होला, हामी पनि लागौँला। अब यो तपाईँको यो समस्या जुन सुनिन आयो यसलाई पनि न्यूनीकरण गर्नका लागि ग्राहकले के गरिदिनु पर्ने, तपाईँको कार्यालय कर्मचारीले के गरिदिनु पर्ने जस्तो लाग्छ यहाँलाई?
ग्राहकले यो बुझिदिनु पर्यो कि मिटर चाहिँ अहिले कमी छ होइन। मिटरहरू चाहिँ नि आएपछि हामीले सिस्टम वाइज दिन्छौँ। सिस्टम वाइज भनेको जसले पहिले दर्ता गराएको छ उहाँहरूले पहिले पाउनुहुन्छ, जो चाहिँ पछि दर्ता उनीहरूले पछि पाउनुहुन्छ। तर त्यसमा एउटा के आउन सक्छ भने जस्तै कसैलाई एकदम इमर्जेन्सी छ, अब उहाँले चाहिँ बिजुली नभई नहुने, जस्तै हस्पिटलाइज छ वा त्यस्तै छ, एकदम त्यो डेन्जर स्थितिमा छ भने त्यस्तोलाई हामी हेरिदिन्छौँ। वा कुनै सरकारी अफिस वा कुनै त्यस्तै आयो झट्ट त्यहाँ अफिस सञ्चालन गर्नुपर्ने त्यस्तोलाई हामी हेर्छौँ होइन। नत्र इन जेनरली चाहिँ तपाईँको सिस्टम वाइज जाने हो।
अब करिब 200 को हाराहारीमा सहकारी पनि तपाईँको चाहिँ तपाईँ अन्तर्गत रहेर काम गरिरहेका छन्। अब त्यो सहकारीहरूले मिटर तपाईँबाटै लिनुपर्ने कि बाहिर अन्यत्रबाट किनेर लगाउनु मिल्ने?
होइन होइन, मिल्दैन, प्राधिकरणले दिने हो मिटर।
प्राधिकरणबाट किनेरै लगाउनु पर्ने उनीहरूले।
होइन, उहाँहरूको अलग प्रक्रिया हुन्छन् होइन, उहाँहरूले आफै फर्म दर्ता गर्ने सबै थोक गर्ने हुन्छन्। र प्राधिकरणले जुन चाहिँ रेट तोकेको छ मिटरको, जुन सर्वसाधारण त्यति पैसा उहाँहरूले पनि हाम्रो चाहिँ प्राधिकरणमा तिर्छन् र उनीहरूले मिटर लान्छन्।
अब ग्राहकले तपाईँको चनाखो बन्नु पर्यो, बाहिर कसले पैसा मागेर मिटर दिन्छु भनेपछि नदिनु, उनीहरूले पैसा नदिएर सिधै कार्यालयमा सम्पर्क गर्नु पर्यो।
त्यहाँ एउटा कुरा मैले पनि फल्ट, म पनि धेरै वर्ष, आज 14 वर्ष भयो प्राधिकरणमा काम गरेको मान्छे म हो होइन। मैले एउटा के देखाएको छु, ग्राहक पनि चाहिँ एउटा कमजोरी के देखिरहेको छु भन्दाखेरि अब जस्तै ग्राहकलाई बाकस किन्न, यो किन्न, तार किन्न, ऊ किल्ला काटी किन्न चाहिँ उसलाई झ्याउँदो रहेछ के। त्यसपछि के गर्दछ, ल दाइ तपाईँले यो पैसा लिएर चाहिँ तपाईँ चाहिँ मिटर जोडिदिनुहोस् भनेपछि उसलाई जे दिन्छन्। अब मैले त त्यो त एकदम रोकिदिएको छु यहाँ होइन, त्यस्तो कुनै पनि नगर्नुहोस् भनेर। तर त्यो गरेपछि के गर्दो रहेछ, ग्राहकले के भन्दो रहेछ मान्छेलाई, मसँगै त्यो पैसा लियो भनेर, हो कि होइन? अब त्यसमा त अब त्यो दोष त हुँदैन, तर हामीले के गरेको छ अब त्यो होइन, ग्राहकले आफै किनेर ल्याउनु पर्यो बाकस तार जे जे छ त आफै किनेर ल्याउनु पऱ्यो होइन। काउन्टरमा चाहिँ मिटर पैसा तिर्दिनु पऱ्यो जति हुन्छ हाम्रो एस्टिमेटमा होइन। र हाम्रो स्टाफ गएर चाहिँ नि त्यहाँ मिटर चाहिँ ठोकिदिन्छ आफ्नो।
अब तपाईँको छ नि 5000 लाग्छ भन्ने 5000 माग्ने अनि बिल दिँदा 3000 मात्र दिने भन्ने गुनासो पनि आएको छ।
ए त्यस्तो त्यो 2000 छ नि, सुन्नुहोस् न म भन्दैछु, त्यो 3000 चाहिँ नि ऊ 5000 माग्छ ग्राहकसँग, 3000 चाहिँ नि काउन्टरमा 2000 3000 बिल दिन्छ अरे, 2000 छैन भनेपछि त्यस्तो कम्प्लेन भनेर आउनु पऱ्यो ग्राहकले।
त्यो 2000 बिचमा कहाँ जान्छ सर? इस्टिमेट बनाउँदाखेरि खर्च हुन्छ? अहिलेसम्म आएको छैन तपाईँ कहाँ?
मसँग आएको छैन। तर म जनताले पनि के भन्छु भने तपाईँहरू काउन्टरमा पैसा तिरे बाहेक अरू कुनै पनि पैसा कसैलाई दिनु पर्दैन।
हामीलाई
खालि तपाईँहरू आफ्नो बाकसहरूको तार जे छ त्यो किनेर ल्याउनुहोस् होइन। हाम्रो सेड्युल अनुसार हाम्रो स्टाफ जान्छ, मिटर ठोकिदिन्छ, केही गर्नु पर्दैन तपाईँहरूले।
अब करिब 200 सहकारी अनि 35,000 तपाईँको अन्य ग्राहकहरू, ठुलो चाहिँ सेवा क्षेत्र छ यहाँको, हामीलाई हेरेर बस्नु भएको छ। थुप्रै साथीहरूले एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिममा सुन्नु भएको छ। यसै गरी टिकापुरमा रहेको अर्को काइट्स एफएम 91.8 मेगाहर्ज मार्फत हामीलाई सुनिराख्नु भएको छ र यसै गरी रेडियो स्टार टिभी परिवर्तन सम्भाग युट्युब च्यानल मार्फत हामीलाई विश्वभर हेर्नु भएको छ र यसै गरी बसन्त जैसी र गोविन्द भण्डारी फेसबुक आइडीबाट पनि हामीलाई यो भिडियो हाम्रो कुराकानी हेरिरहनु भएको छ थुप्रै साथीहरूले। अब कार्यालय प्रमुखका तर्फबाट यहाँले के आग्रह गर्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ, हामीलाई हेर्नु भएको छ सबैले यति बेला?
मैले हुन त धेरै अहिले हाम्रो कुरा भइरहेका छन् होइन। मैले के भन्छु, बाँकी बोकेता हजुरले बिजुली बालेपछि बाँकी बोकेता तिरिदिनुहोस् होइन। त्यसमा चाहिँ त्यो सङ्कोच मान्नु हुँदैन, किन भन्दाखेरि अब पसलमा गएर कुनै सामान किन्नुहुन्छ पैसा त तिर्नुहुन्छ नि। त्यस्तै बिजुली बाल्दै हुनुहुन्छ, मिटर त्यहाँ छ भने त्यहाँ कति किन्दै हुनुहुन्छ त्यो देखिन्छ त्यहाँ। त त्यति पैसा चाहिँ महिना महिना चाहिँ डेली तिर्नु परेन, महिना महिना पनि तिर्नु पर्यो।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, तर अझै म एउटा कुरा भन्न चाहन्छु। म हजुरको यो टिकापुर वितरण केन्द्रमा, टिकापुर भनौँ कैलाली जिल्लामा आएको छु। म धेरै खुसी छु। यहाँको टिकापुर बजार मलाई अति प्रभावित गरेको छ। लम्की बजार पनि राम्रो छ। यहाँको मान्छेहरू पनि धेरै मिलनसार रहेछ। मैले बुझ्दाखेरि म त अति नै राम्रो ठाउँमा आएको जस्तो मलाई फिलिङ भयो। आज 14 वर्षको बिचमा मैले चाहिँ नि यति खुसी महसुस गरेको थिइनँ जति मैले टिकापुरमा आएर म खुसी महसुस गरिरहेको छु। धेरै राम्रो बजार छ, धेरै राम्रो मान्छेहरू हुनुहुन्छ। सबैलाई म सेवा गर्ने मौका सब मलाई दिनुभएको छ, म खुसी छु। तपाईँहरू मबाट दुःख कहिले पनि पाउनुहुन्न। केही छ भने मलाई आएर सिधै भन्नुहोस्, म हजुरको एकदम सेवा गर्न तत्पर छु। हस्, नमस्कार।
धन्यवाद।